सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण मानिसहरूलाई यही जान्ने इच्छा हुन्छ कि सपनामा देखिएको फल के वास्तवमा पुरा हुन्छ त? एउटा गरुड पुराणमा भनिएको छ, जब यो शरीर हाम्रो नाश हुन्छ, त्यो शरीर गइसके पछाडि आत्मा अमर छ, अजर छ र त्यो आत्माले अर्को यातना शरीर प्राप्त गर्दछ र त्यो यातना शरीर प्राप्त गरिसकेपछि त्यसले पाप र पुण्य र पापको एउटा फललाई भोगिसके पछाडि फेरि त्यसले आफ्नो कर्म अनुसार यो धरतीमा पुनरपि जननम, फेरि जन्म लिनुपर्छ भनेर गरुड पुराणले प्रष्ट रूपमा भनिदिएको छ। सज्जन, जस्तै हामीले सपनामा नाग देख्यौँ भने हामीले सपनामा देखेको नागले हामीलाई शुभ फल दिँदैछन् कि अब तिम्रो जीवन सम्पूर्ण अवस्था नराम्रो अवस्थाबाट विनाश भएर राम्रो अवस्थातिर जाँदैछ है भन्ने कुरा सपनाले नाग इत्यादि देख्दाखेरि दर्शाउने गर्छ। यदि हजुरले जीवनमा सर्प देख्दै हुनुहुन्छ, सपनामा सर्प देख्दै हुनुहुन्छ भने त्यो सपनाको फल यस्तो हुन्छ कि हजुर जीवनमा कहीँबाट हजुरले नसोचेको क्षेत्रबाट धन, रुपियाँ, पैसा आम्दानी गर्दै हुनुहुन्छ। यदि हामीले सपनामा रगत देख्यौँ भने तपाईलाई नसोचेको ठाउँबाट आकस्मिक धन लाभ हुँदैछ र तपाई जीवनमा अब अत्यन्त धनाढ्य बन्दै हुनुहुन्छ। तपाईले नसोचेको धन तपाईको जीवनमा अब प्राप्त हुँदैछ। सपना भनेको पूर्वजन्मबाट लिएर आएको चिज भनिन्छ। पूर्वजन्ममा हामीले कस्ता कस्ता कर्म गर्यौँ, हामी पूर्वजन्ममा कस्तो कस्तो कर्मबाट वञ्चित भएका थियौँ, ती कुराहरूलाई यो जन्ममा हामीले सपना मार्फत प्राप्त गर्न सक्छौँ।
You are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा, म हजुरहरूकै चित परिचित अनुहार आचार्य पण्डित पुष्कर खतिवडा। सम्पूर्ण लेटेस्ट नेपाल च्यानल हेर्नुहुने सुदिल भक्तजनहरूमा म पुष्कर खतिवडाको तर्फबाट हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। हजुरले रुचाइरहनु भएको छ यो कार्यक्रमलाई, मेरो कार्यक्रमलाई अनि लेटेस्ट नेपाल च्यानललाई हजुरले रुचाइरहनु भएको छ, जतिसक्दो सेयर गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ अनि कमेन्ट गरिरहनु भएको छ। हामी आध्यात्मिक विषयमा कुराकानी गर्ने गर्दछौँ र आज पनि आध्यात्मिक विषयमा कुराकानी गर्ने क्रममा मैले हजुरहरूको माझमा एउटा त्यस्तो विषयलाई लिएर आएको छु जुन विषयको बारेमा हर व्यक्तिलाई जान्न इच्छा हुन्छ र हामी प्रत्येक जीवनमा, प्रत्येक व्यक्तिले जीवनमा त्यो चिजहरूलाई महसुस गर्ने गर्छ। आज हामी विशेष गरेर हाम्रो सपनाको फलको विषयमा कुरो गर्दैछौँ। सपना किन देखिन्छ, सपनाको मतलब के हो र के वास्तवमा हामीले देखेको सपनाले जीवनमा केही असर पर्छ त भन्ने कुरालाई लिएर आज हामी आएको छौँ। हामी प्रत्येक दिन शनिबार 6 बजेबाट यो कार्यक्रमलाई चलाउने गर्दछौँ। 6 बजे यो कार्यक्रम हजुरहरूमाझ आउने गर्दछ र यस्तै यस्तै रोचक तथा अत्यन्त महत्त्वपूर्ण जानकारीको लागि हजुरले कमेन्ट बक्समा आफ्नो समस्या लेख्न सक्नुहुन्छ। कुन विषयमा हजुरहरूलाई जान्ने इच्छा छ त्यो विषयमा हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ र हामी हजुरहरूको प्रश्नको सकेसम्म जवाब दिने कोसिस गर्नेछौँ। अब आउँ आजको टपिकभित्र। आज हामी कुरो गर्दैछौँ सपनाको विषयमा। वास्तवमा सपना के हो त, किन देखिन्छ सपना? हजुरहरूलाई एकदमै यो खुल्दुलीको विषय होला। हामी सपना त देख्छौँ, सपनामा अनेक तरहका चिजहरू देख्छौँ अनि सपनाको फल बिहान उठेपछि युट्युबमा खोज्छौँ, नेटमा खोज्छौँ अथवा आफूभन्दा अग्रजलाई सोध्छौँ कि मैले यस्तो सपना देखेँ, यो सपनाको फल के होला भनेर। र आफूभन्दा अग्रजले जानेको कुरा अथवा आफूले बुझेको कुरा हजुरहरूलाई बताइदिनुहुन्छ र हजुरहरूले त्यही अनुसार खुसी दुखी बन्नुहुन्छ। सज्जन, सपना के हो? वास्तवमा हामीले सपनालाई शास्त्रीय आधारमा हेर्ने हो भने र जुन चाहिँ महाभारतको पक्षमा जाने हो भने सपना भनेको पूर्वजन्मबाट लिएर आएको चिज भनिन्छ। पूर्वजन्ममा हामीले कस्ता कस्ता कर्म गर्यौँ, हामी पूर्वजन्ममा कस्तो कस्तो कर्मबाट वञ्चित भएका थियौँ, ती कुराहरूलाई यो जन्ममा हामीले सपना मार्फत प्राप्त गर्न सक्छौँ। कतिले त यस्तो पनि भन्ने गर्छन् कि हामीले दिनभरि गरेको कामहरूको फल हामीले अथवा हामीले कस्तो जीवनमा कस्तो कर्म गर्दैछौँ, त्यो कर्मले हामीलाई कुन दिशातिर लैजाँदैछ भन्ने कुरामा पनि सपनाले दिशानिर्देश गर्ने गर्छ। तर हामी शास्त्रीय मान्यतालाई मान्छौँ भने हाम्रो शास्त्रानुगत अनुसारले हामीले कुनै पनि कुरा गर्छौँ भने सपनाको विषयमा हामीले बोल्नु पर्दाखेरि यो सपना भन्ने कुरा पूर्वजन्मसँग रिलेटिभ हुन्छ अथवा पूर्वजन्मसँग गाँसिएको हुन्छ। मान्छेको कुनै पनि एउटा गरुड पुराणमा भनिएको छ, जब यो शरीर हाम्रो नाश हुन्छ, त्यो शरीर गइसके पछाडि आत्मा अमर छ, अजर छ र त्यो आत्माले अर्को यातना शरीर प्राप्त गर्दछ र त्यो यातना शरीर प्राप्त गरिसकेपछि त्यसले पाप र पुण्य र पापको एउटा फललाई भोगिसके पछाडि फेरि त्यसले आफ्नो कर्म अनुसार यो धरतीमा पुनरपि जननम, फेरि जन्म लिनुपर्छ भनेर गरुड पुराणले प्रष्ट रूपमा भनिदिएको छ। सज्जन, अब त्यो पूर्वजन्ममा उसले त्यो आत्मा जुन शरीरमा बसेर जुन चिजको खोजीमा त्यो आत्मा आएको थियो, त्यो आत्माले त्यो चिजलाई प्राप्त गर्न नसक्दाखेरि अथवा त्यो शरीरमा आइसकेर पनि त्यो शरीरले सुकर्म नगर्दाखेरि उसले कस्तो कस्तो कर्म गरेको थियो, किन त्यस्तो कर्म गर्यो भन्ने कुरालाई सपनाले अत्यन्तै दर्शाएको हुन्छ सज्जन। अब आउनुहोस्, हामी आज दुई तीनवटा सपनाको फलको विषयमा कुरो गर्नेछौँ। कतिजनाले यस्तो सपना देख्नुहुन्छ कि सपनामा हामी अत्यन्तै सर्पहरू देख्ने गर्छौँ सज्जन। हामी सर्प देख्ने गर्छौँ जुन चाहिँ हामीलाई टोकेको होस् है, हामीलाई बेरेको होस्, अथवा हामीले कुदिरहेको सर्प देख्छौँ, अथवा घरको वालमा बसिरहेको सर्प देख्छौँ, अथवा चाहिँ नि कुनै पनि अवस्थामा हामी सर्पलाई देख्ने गर्छौँ। त्यो सर्पलाई हामीले देखिसके पछाडि हामीमा खुल्दुली हुन्छ। वास्तवमा सर्प भन्नाले एउटा डरलाग्दो चिज हो, सबैजना डराउँछन् सर्प भनिसके पछाडि, तर वास्तवमा यो सपना देखिसके पछाडि हामीले डराउन जरुरत छैन। यदि हजुरले जीवनमा सर्प देख्दै हुनुहुन्छ, सपनामा सर्प देख्दै हुनुहुन्छ भने त्यो सपनाको फल यस्तो हुन्छ कि हजुर जीवनमा कहीँबाट हजुरले नसोचेको क्षेत्रबाट धन, रुपियाँ, पैसा आम्दानी गर्दै हुनुहुन्छ, अथवा हजुरलाई यदि पिता पुर्खाले सर्प मारिदिएका थिए भने अथवा पिता पुर्खाहरूको क्षेत्रबाटै हजुरलाई काल सर्प इत्यादिको दोष यदि परेको छ भने त्यो कारणले पनि सर्प देखिने गर्छ। तर ती सर्पको आकार, रङ फरक हुने गर्दछन्। जस्तै हामीले सपनामा नाग देख्यौँ भने हामीले सपनामा देखेको नागले हामीलाई शुभ फल दिँदैछन् कि अब तिम्रो जीवन सम्पूर्ण अवस्था नराम्रो अवस्थाबाट विनाश भएर राम्रो अवस्थातिर जाँदैछ है भन्ने कुरा सपनाले नाग इत्यादि देख्दाखेरि दर्शाउने गर्छ। जस्तै हामीले नराम्रो सर्प देख्यौँ, जस्तै पानीमा बस्ने सर्प देख्यौँ, हररे अथवा चाहिँ नि त्यस्तो सिरिसे इत्यादि सर्पहरू, करेत सर्पहरू यदि हामीले सपनामा देख्यौँ भने त्यो सपनाले हाम्रा पिता पुर्खाले कुनै गलत कर्म गरेको छन्, जुन कर्मको फलस्वरूप आज हामी यो चाहिँ नि सर्प इत्यादिको दोषले गर्दाखेरि हाम्रो जीवन अत्यन्तै कठिनकर चल्दैछ र हामीले यो सर्पको दोषलाई कटाउनुपर्छ भन्ने कुरा हामीले बुझिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि म हजुरहरू सम्पूर्णलाई यो भन्न चाहन्छु कि हामीले यदि सपनामा सर्प देख्छौँ भने त्यो सपनामा देखिएको सर्पले हामीलाई राम्रो अथवा नराम्रो कुनै पनि क्षेत्रमा फल दिइरहेको हुन्छ। मैले पहिला भनिहालेको छु कस्तो सर्प देख्दा कस्तो फल मिल्छ भनेर। सज्जन, सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण मानिसहरूलाई यही जान्ने इच्छा हुन्छ कि सपनामा देखिएको फल के वास्तवमा पुरा हुन्छ त? हो, सपनामा यदि हामी कुनै पनि चिज देख्दैछौँ भने, सपनामा यदि हामी सर्प देख्दैछौँ अथवा कुनै पनि जनावर देख्दैछौँ अथवा कुनै पनि घटनाहरू हाम्रो जीवनमा, हाम्रो सपनामा हामीले जीवनमा घटेका घटनाहरूलाई सपनामा देख्दैछौँ भने वास्तवमा त्यो अत्यन्त फल प्रदायक छ अथवा त्यसले चाहिँ हजुरको जीवनमा कुनै न कुनै क्षेत्रबाट असर गरिरहेको हजुरले पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हजुर हामी सपनालाई अनदेखा नगरौँ। त्यस्तै गरेर अर्को सपनाको विषयमा हामी कुरो गर्छौँ। यदि हामीले सपनामा रगत देख्यौँ भने, आफूले आफ्नो हात काटेको देख्यौँ भने, रगत पिएको देख्यौँ भने, अनि हामीले सपनामा लास देख्यौँ भने, हामी यति कुरालाई, यी सपनाका फलहरूलाई आज थोरै सठिक रूपमा वर्णन गर्नेछौँ र फेरि पनि हजुरहरूको माझमा हामी सपनाको फल इत्यादि अन्य अन्य हजुरको जिज्ञासा अनुसारको फल लिएर आउनेछौँ। यदि हामीले सपनामा रगत देख्यौँ भने तपाईलाई नसोचेको ठाउँबाट आकस्मिक धन लाभ हुँदैछ र तपाईँ जीवनमा अब अत्यन्त धनाढ्य बन्दै हुनुहुन्छ। तपाईले नसोचेको धन तपाईँको जीवनमा अब प्राप्त हुँदैछ। र त्यस्तै गरेर यदि तपाईले जीवनमा लास इत्यादि देख्दै हुनुहुन्छ भने, तपाईले लास देख्नुहुन्छ भने तपाईँ कुनै रोगबाट छुटकारा पाउँदै हुनुहुन्छ, तपाईँको जीवनबाट सङ्कटहरू दूर हुँदैछन्, सङ्कटहरू नाश भएर जाँदैछन्, तपाईको जीवनमा खुसियालीहरू आइरहेका छन् इत्यादि यस्ता फलहरू सपनाले दर्शाउने गर्छ। सज्जन, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट, लाइक तथा यो भिडियोलाई सेयर गरेर सम्पूर्ण जनता समक्ष पुर्याइदिन सहयोग गर्नुहुनेछ र अन्य अन्य जानकारीको लागि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी हजुरहरूको जिज्ञासा अनुसारको भिडियो हजुरहरू माझमा लिएर आउनेछौँ। हस्त, आजको सपनाको फल पनि नराम्रै छ भने त्यो सपनालाई हजुरले अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुपर्छ। त्यसो गर्नाले हजुरको सपना, त्यो सपनाको फल घटेर जान्छ र तपाईलाई कुनै पनि भवितव्य हुनबाट तपाईलाई बचाउने गर्छ। सज्जन, हवस् त यस्तै यस्तै रोचक जानकारी तथा जानकारीमूलक भिडियोहरूको लागि हजुरले हाम्रो यस च्यानल लेटेस्ट नेपाललाई जतिसक्दो सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गर्न पक्का पनि नभुल्नुहोला। हस्त फेरि पनि अर्को शनिबार म हजुरहरूको साथमा आउनेछु, हजुरहरूलाई नयाँ रोचक जानकारी लिएर आउनेछु। तबसम्मको लागि म आचार्य पुष्कर खतिवडा हजुरहरू माझबाट बिदा हुन्छु। हजुरहरूको समय शुभ बितोस्। जय श्री कृष्ण, राधे राधे।